आजको भिडियोमा चाहिँ हामी JLPT N4 को चाहिँ खान्जी र भोक्याबुलरी सेक्सनको पार्ट 6 गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले 5वटा फुल सेटहरू चाहिँ एक्सप्लेन गरिसक्यौँ हैन। अब आज चाहिँ यो पार्ट 6, यसमा पनि तपाईहरुले धेरै नयाँ कुराहरू चाहिँ सिक्नुहुन्छ भन्ने आशा गर्दै भिडियो चाहिँ सुरु गरौँ है त। ल, मोन्दाई इचीबाट हेरौँ। मोन्दाई इचीको इचिबानमा चाहिँ सुरुमा खान्जी रहेछ हाहाको खान्जी। हाहावा, अनि त्यसपछि खान्जी छ इमा, हाहावा इमा, अनि नि इमासेन भनेको छ। अब अन्डरलाइनमा छ खान्जी। यो खान्जी के को होला? यो खान्जी चाहिँ इए घरको खान्जी है त, इएको खान्जी है त। यो इएको खान्जी पनि N4मा एकदमै धेरै आइरहने खान्जी हो। इए, इए नि इमासेन घरमा हुनुहुन्न भनेको भयो, आमा चाहिँ अहिले घरमा हुनुहुन्न। इए। 2 नम्बरको चाहिँ सोतो भयो। सोतो भनेको चाहिँ बाहिर, सोतोको खान्जी चाहिँ काताकानाको ता अनि त्यसैमा काताकानाको तो लेखेपछि चाहिँ सोतो हुन्छ है। काताकानाको तातो जस्तो भयो हैन सोतोको खान्जी। अनि त्यसपछि 3 नम्बरको कुनी, कुनी भनेको चाहिँ देश भनेको भयो। देशको खान्जी चाहिँ पहिला एउटा यस्तो कोठा, बिचमा चाहिँ 1 2 3टा दर्को सबैलाई जोड्ने, अनि यहाँनिर चाहिँ यस्तो तान्ने है त, सरी सर यस्तो। ल, यो चाहिँ कुनीको खान्जी भयो, देशको खान्जी। अनि 4 नम्बरमा चाहिँ मिसे भनेको छ। मिसे भनेको चाहिँ पसल, पसलको खान्जी चाहिँ ल यस्तो भयो। यो सबै सोतो त बरु अब प्राय N4मा सोध्दैन, N5को अलि बेसीकै खान्जी भयो हैन। मिसे र अनि इए चाहिँ अब N4मा प्राय सोधिरहेको हुन्छ है त। N4को खान्जी भनेको चाहिँ यही इए मात्रै हो। सोतो, कुनी, मिसे भन्ने सबै N5को हो, तर मिसे र कुनी चाहिँ प्राय N4तिर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। ल अब निबानमा हेरौँ। निबानमा चाहिँ अब यसको लागि त खान्जी जान्न पनि परेन, भोक्याब राम्रोसँग याद छ भने त्यसै जानिने भयो हैन, सही एन्सर हुने भयो। 4 नम्बरको खायोबी, मङ्गलबार, खायोबी, खायोबी नि पातो हो सितेइमास। यो पातो भनेको चाहिँ अब आरुबाइतो भने जस्तै है, पातो पार्ट टाइम, पार्टलाई चाहिँ पातो भनेको है त। पातो हो सितेइमास भनेको त्यही जब गरिरहेको छु, पार्ट टाइम जब भन्ने अर्थ हुन्छ है त। मङ्गलबार चाहिँ पार्ट टाइम जब गरिरहेको छु। अरू अप्सनहरू चाहिँ अब सबै झुकाउन राखेको भयो, यसको लागि खान्जी नजाने पनि अब भोक्याबुलरीबाटै एन्सर थाहा हुने भयो त। अब यो 3 नम्बरमा पनि त्यस्तै छ, यसको लागि पनि खान्जी चिन्नु परेन, वर्ड पढेरै थाहा हुने भयो। आफूलाई के भन्छ, सेउराइनो भनेछ। यसो सुरुमा चाहिँ सेउराइनो भनेको भविष्यको, भविष्यको कोतो भनेको चाहिँ कुरा, भविष्यको कुरा चाहिँ यो खान्जी हो जीबुन है त। जीबुन भनेको चाहिँ 3 नम्बरमा छ। जिबुन्दे, जिबुन्दे भनेको आफैले, अनि खाङ्गाए मास भनेको चाहिँ सोध्छु, विचार गर्छु भनेको भयो। भविष्यको कुरा चाहिँ आफैले सोध्छु, जीबुन है त। अरू चाहिँ अब अरू अप्सनहरू भनेको झुकाउनलाई राखेको अप्सनहरू हो। ल जाउँ अब 4 नम्बरमा। 4 नम्बरमा चाहिँ यो एउटा खान्जी हो, के को खान्जी हो? यो स्कुलको खान्जी हो नि त, स्कुलको खान्जी। यसको जहिले पनि एउटा प्रोनाउन्सिएसन हुन्छ के, को हैन, को भन्ने मात्रै प्रोनाउन्सिएसन हो नि त यसको। अनि यो अर्को चाहिँ यो खान्जी चाहिँ दुईटा अर्थ दिने खान्जी हो, एउटा लामो, अर्को चाहिँ प्रमुख भन्ने अर्थ दिने खान्जी है त। एउटा लामो नागाईको खान्जी पनि यही हो, प्रमुखको खान्जी पनि यही हो। लामो भन्ने अर्थमा चाहिँ यो खान्जीको प्रोनाउन्सिएसन के हुन्छ? नागा। अनि प्रमुख भन्ने अर्थमा चाहिँ यो खान्जीको प्रोनाउन्सिएसन के हुन्छ? च्यो। नागा र च्यो भन्ने दुईटा प्रोनाउन्सिएसन हुन्छ नि त यो खान्जीको हैन। भनेपछि स्कुलको कोउ अनि यसको चाहिँ च्यौ, अरूसँग जोड्दा को च्यो भनेको चाहिँ 1 नम्बरमा छ। को च्यो भनेको चाहिँ प्रिन्सिपल, हेडमास्टर भनेको हुन्छ है त। को भनेको स्कुल भयो, च्यो भनेको प्रमुख, स्कुलको प्रमुख प्रिन्सिपल हेडमास्टरलाई चाहिँ को च्यो भन्छ।
अरू अप्सनहरू भनेको झुकाउन राखेको अप्सनहरू भयो। ल जाउँ अब गोबानमा। गोबानमा चाहिँ सुरुमै खान्जी रहेछ, अनि त्यसपछि नि, यो चाहिँ तोमो भयो, तोमोदाची तो यामा ए इकिमासिता, साथीसँग पहाडतिर गएको थिएँ भन्यो। अब तल चाहिँ ऋतुहरूको नाम छ। फुयु, फुयु भनेको चाहिँ जाडो, विन्टर। हारु भनेको चाहिँ वसन्त ऋतु, आकी भनेको वर्षा अथवा शरद, शरद ऋतु। अनि त्यसपछि नाचु भनेको चाहिँ गर्मी भयो। ल यसरी चारवटा ऋतुहरू छ, त्यो चाहिँ नाचुको खान्जी हो है त, नाचु गर्मीको। अब यन्फोको इक्जाम दिनेहरूलाई त अब यो हारु नाचु आकी फुयुको खान्जी त मोस्ट जान्नै पर्ने खान्जी। प्राय चाहिँ अब सिजनहरू मध्येबाट एउटा खान्जी जहिले नै आइरहेको हुन्छ इक्जाममा है। यो अब लगभग लगभग फिक्स जस्तै यो वेदरसँग सम्बन्धित कुराहरूमा कि चाहिँ ऋतुहरू सोध्छ कि चाहिँ उता तेन्की मौसमहरूसँग सम्बन्धित खान्जी चाहिँ एउटा सोध्छ, जसै सोध्छ यिनीहरूबाट जसै जान्नु पर्यो है त। फुयुको खान्जी चाहिँ कस्तो हुन्छ? फुयुको खान्जी चाहिँ पहिला चाहिँ काताकानाको कु भन्ने जस्तो अक्षर हुन्छ है, अनि त्यसपछि कुनाबाट अथवा थोरै यताबाट यता जाने यस्तो, अनि तल 1 2, यो चाहिँ फुयुको खान्जी है त, जाडोको। यो चारवटै खान्जीहरू चाहिँ जसै जान्ने भएर जानु छ है त, एउटा आउन सक्छ यो मध्येबाट फुयु। अनि हारु वसन्त ऋतुको खान्जीमा चाहिँ एउटा दुईटा अनि लास्टको चाहिँ अरू सबैभन्दा थोरै लामो जस्तो है। अनि त्यसपछि यसरी आउने, अनि त्यसपछि यता जाने यस्तो, अनि त्यसको बिचमा चाहिँ सूर्यको खान्जी झुन्डाउने। यो खान्जीमा चाहिँ यो तिनटा 1 2 3 लाइनपछि यसरी आइसकेपछि चाहिँ यहीँबाट यता गएको पनि देखिन्छ है। अघि यो मैले सुरुमा बनाएकोमा दोस्रो लाइनबाट लगेको छु, कहिले कहिले अब त्यो फन्ट अनुसार होइन त्यो तलैबाट लैदिएको पनि हुन्छ, त्यो तलबाट लगेको खासमा अब सही त होइन है, माथि बिच दोस्रोबाट लगेको चाहिँ राम्रो है त। यो चाहिँ यस्तो हुन्छ है, यस्तो देखेपछि हारु वसन्त ऋतुको खान्जी। अनि आकीमा चाहिँ पहिला यस्तो, अनि यसको पछाडि चाहिँ आगो, आगोको खान्जी कुन बारमा युज हुन्छ? मङ्गलबारमा, मङ्गलबारमा युज हुने खान्जी। ल यस्तो चाहिँ आकी। ल यो चारैवटा खान्जीहरू मैले लेख्थेँ, एउटा त यहीँ छ, तिनवटा लेख्थेँ, यो सबै याद गर्नुपर्छ है त। इक्जाममा चाहिँ एकदमै आउने चाहिँ ऋतुहरूबाट आउँछ। अनि अर्को 6 नम्बरमा हेरौँ, रोकुबानमा चाहिँ अब यसको लागि पनि खान्जी जान्नु परेन होइन, यसको चाहिँ अब भोक्याब हेरेरै थाहा हुने भयो। ताइफु भन्ने चाहिँ 3 नम्बरको सही हुने भयो। अरू सबै अब झुकाउनलाई दाइबु दाइफु होइन यस्तो लेखेको छ। ताइफु भनेको चाहिँ हावाहुरीहरू भयो, ताइफु। यसमा चाहिँ दुईटा खान्जी मिलेर बनेको हुन्छ। यो के हो? टेबल जनाउने खान्जी, टेबल जनाउने खान्जी है यो। यसमा चाहिँ इक्जाममा कहिले कहिले चाहिँ अब अहिले त खान्जीको हिरागाना चिन्नेवाला भयो, कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दा खान्जीको हिरागाना चिन्नेवालामा पनि ताइफु आइदिएको हुन्छ होइन, अनि यो ताई भनेको ठाउँमा चाहिँ ओकीको खान्जी राखिदिएको हुन्छ। अब त्यो खान्जी राम्रोसँग पढेको छैन भने त ताइफु भनेको त हावाहुरी भनेपछि त ठुलो हावा भन्ने अर्थले त यो ओकी भनेको ठुलो भन्ने अर्थ हो नि त यो। त्यो भएर यो खान्जी भएकोवाला अप्सन चाहिँ धेरैले छानेर चाहिँ मिस्टेक गरेको अब स्टुडेन्टहरूको कुरा सुन्दाखेरि धेरैको कुराबाट त्यो थाहा हुन्छ होइन। धेरैले अब यो खान्जीको कन्सेप्ट क्लियर छैन भने चाहिँ सबैले चाहिँ हावाहुरी भन्दाखेरि चाहिँ अब ठुलो हो नि त, हावाहुरी भनेपछि ताइफु भनेपछि त ठुलै भयो, त्यो भएर चाहिँ ठुलोको खान्जी चाहिँ लगाएको देखिन्छ होइन। यो गर्नु हुँदैन है। यो ताइफुमा चाहिँ यो ताई भन्ने खान्जी, अब यो यसरी खान्जी याद गर्नु पर्यो। यो खान्जी चाहिँ टेबलको खान्जी हो है त। अनि अर्को फुउ भनेको चाहिँ हावा, हावाको खान्जी, टेबलै उडाउने गरेर हावा आयो भनेर ताइफु भनेर राखेको रहेछ त्यसरी। अनि यो ताई र अनि यो खान्जी, यो खान्जीको अर्थ चाहिँ एउटा ताई अर्को दाई भन्ने पनि प्रोनाउन्सिएसन हुन्छ होइन। ताई चाहिँ ताइफुमा युज भइहाल्यो। दाई भनेको चाहिँ हामीले एउटा पढिन्छ नि बुकमा, मेसिनरी सामानहरू, मेसिनरी सामानमा चाहिँ सामान गन्दाखेरि के युज गरिन्छ अरे? मेसिनरी सामान गन्दा दाई युज गरिन्छ नि त, इची दाई, निदाई, सानदाई भनेर। खासमा चाहिँ त्यहाँ मिन्नानो नियमको बुकमा भनेको हुँदैन, तर मेसिनरी सामान भन्दा पनि मेन सुरुमा चाहिँ आएको भनेको मेसिनरी सामान र अनि ठुलो ठुलो फर्निचर गर्नको लागि चाहिँ दाई प्रयोग गर्ने हो है। बुकमा चाहिँ मेसिनरी सामान मात्रै भनेर युज गरेको छ, तर मेन कन्सेप्टै यो खान्जी भनेकै टेबलको खान्जी हैन, टेबल जनाउने। फेरि टेबल भनेर चुकुएमा चाहिँ यो युज गर्ने होइन है, यसले टेबल जनाउने चाहिँ हो, टेबलको अर्थ दिने खान्जी, चुकुएको छुट्टै हुन्छ। त्यो भएर ठुलो ठुलो फर्निचरको सामानहरू गन्दाखेरि, मेसिनरी सामान गन्दा चाहिँ इची दाई, नि दाई, सान दाई भन्दा पनि यही खान्जी युज भएको देखिन्छ है त। ल जाउँ अब नाना बानमा 7 नम्बरमा जाउँ। वातासिनो, अनि अब यसको लागि पनि भोक्याबुलरी राम्रो छ भने यसै थाहा हुने भयो है, यसमा पनि खान्जी जान्नु परेन, एन्सर हुने भयो खाजोकु। वातासिनो खाजोकु वा गोनिन्देश, मेरो परिवारमा चाहिँ 5 जना हुनुहुन्छ, 5 जना हो भनेको भयो। गोनिन खाजोकु। अब यो खा भनेको त घरको खान्जी भयो के रे हैन, इएको खान्जी, अनि यो चाहिँ परिवारको खान्जी भयो। खासमा त परिवार भन्दा पनि त्यो एउटा ट्राइबहरूलाई कबिला भन्छ नि, कबिला, कबिला भनेको धेरैलाई थाहा छ कि छैन, ट्राइबहरूलाई चाहिँ ट्राइब जनाउने खान्जी हो यो त है। खान्जी बनाएको टाइममा त अब पुरानो जमानाको कुरा भयो होइन, त्यो ट्राइबहरूलाई चाहिँ जनाउनलाई यो खान्जी युज गरे हो। अनि अब घर अनि ट्राइब दुईटा मिलेर चाहिँ खाजोको परिवार भन्ने अर्थ हुन्छ। अनि अर्को हाचिबानमा जाउँ। हाचिबानमा चाहिँ फुउतौनी, फुतो भनेको के होला? फुउतौ भनेको खाम, चिठीको खाम है, खाम फुतोनी। अनि त्यसपछि खान्जी छ ओ हारीमास, हारीमास भनेको त टाँस्छु भनेको है, फुतोनी। अनि त्यसपछि हारीमास भनेको छ। अब यसको लागि पनि खान्जी जान्नु परेन, कित्ते हो नि त, चिठीमा त कित्ते हो, हारीमास टिकट टाँस्छु भनेको भयो, अरू सबै झुकाउनलाई राखेको अप्सन भयो। कित्तेमा पनि अब यो खान्जी हेऱ्यो भने के के छ? यो खान्जी के हो? किरीमासको खान्जी हो नि त, काट्नु भन्ने अर्थको खान्जी। अनि यो के को खान्जी हो? हातको खान्जी। अनि त्यो हुलाक कित्ते भनेको के हो? टिकट मात्र होइन, के हो? कित्ते भनेको हुलाक टिकट हो नि त, हुलाक टिकट। हुलाक टिकट अब सानो हुन्छ, मान्छेले बेच्दाखेरि हातले च्यात्दै दिँदै च्यात्दै दिँदै भन्ने भएर हातले काटे जस्तो भयो त पेपरलाई, त्यो भएर काट्ने अनि हातको खान्जी दुईटा राखेर कित्ते भन्ने बनेको है। हातले काट्दै दिँदै गर्ने हो नि त होइन, सानो हुन्छ, हातले च्यात्ने दिने गर्ने भएको भएर त्यसरी राखेको रहेछ किरी मास्क र अनि त्यसपछि हातको खान्जी मिलेर हुलाक टिकट बन्दो रहेछ कित्ते भन्ने। अब क्युबानमा हेरौँ 9 नम्बरमा, कोरेवा वातासिनो दाइजिना, यो चाहिँ वातासिनो भनेको मेरो, दाइजी भनेको के हो? दाइजी भनेको महत्त्वपूर्ण, यो चाहिँ मेरो महत्त्वपूर्ण। अनि त्यसपछि मोनोदेश भनेछ। अब एन्सर झुक्केर भनिदिइहालेँ है, मोनो है, मोनो भनेको कुरा। सही एन्सर चाहिँ अब 1 कै भयो, मोनो। यो चाहिँ मेरो महत्त्वपूर्ण कुरा हो भनेको भयो। मोनो भनेको चिज वस्तु हो नि त होइन। अब कोतो भनेको पनि कुरा नै हुन्छ होइन, तर कोरे सोरे आरे भनेर देखाइसकेपछि कुनै अब्जेक्टलाई देखाउने हो नि त, सामानलाई, त्यो भएर चाहिँ मोनो, सामानहरूलाई चाहिँ मोनो हुन्छ है त कोतो। अब जस्तै महत्त्वपूर्ण कुरा त्यस्तो चाहिँ अब इन्भिजिबल चिजहरू भन्दा चाहिँ कोतो पनि भनिन्छ। जस्तै मेरो कुरा भन्न पर्यो भने वातासिनो कोतो होइन, जापानको कुरा भन्यो भने निहोन्नो कोतो होइन। त्यस्तो चाहिँ कुराहरूमा कुरा भन्दाखेरि कोतो पनि हुन्छ, मोनो पनि हुन्छ होइन। मेरो कुरा मेरो चिज भन्न पर्यो भने कोरे सोरे आरे भनेपछि अब देखिने चिजहरूलाई यो त्यो उ त्यो होइन, त्यसरी चाहिँ भनिने भयो। अब कोतो भनेको पनि कुरा। कोतोको खान्जी त कस्तो हुन्छ भन्दा सुरुमा एउटा लाइन तान्ने, त्यसपछि तल फेरि एउटा कोठा बनाउने त्यत्रै साइजमा, अनि त्यसपछि चाहिँ यस्तो काताकानाको को जस्तो, त्यसलाई बिचबाट काटेर जाने अनि माथिबाट आउने अनि यस्तो गर्ने है। यस्तो चाहिँ कोतो कुराको खान्जी हुन्छ है त। कोतो यो के को सिगोतोको गोतो पनि हो नि त होइन। सीसँग मिसिँदा त्यही कोतोमा तेन तेन लाएर गोतो बन्ने हो। सिगोतोमा पनि यही खान्जी युज हुन्छ, ख्याल गर्नु होला है। अनि हाको, हाको भनेको चाहिँ बक्स। भोक्याब चाहिँ एन फोरको भए पनि खान्जी चाहिँ एन फोर लेभलको होइन, प्रायः एन फोर लेभलमा सोध्दैन हाको है। त्यही पनि म यसो बनाइदिन्छु, अब झुकेर आइहाल्यो यो इक्जाममा, अबको इक्जाममा भने चाहिँ यसो काम लाग्छ। यो माथि चाहिँ यस्तो हुन्छ है। अनि त्यसपछि अगाडिपट्टिको तल चाहिँ कीको खान्जी, रुखको खान्जी जस्तो हुने भयो। पछाडिपट्टि चाहिँ मे आँखाको खान्जी है त, हाको बक्स। ल बक्सको खान्जी पनि यसो डिजाइन चाहिँ याद गर्दै गरौँ, इक्जामतिर आयो भने चाहिँ काम लाग्छ। 4 नम्बरको खासा, खासा भनेको त अब छाता भइहाल्यो। छाताको खान्जी पनि छाता भन्ने अब एन फोर एन फाइभको वर्ड भए पनि खान्जी चाहिँ एन फोरमा प्रायः युज हुँदैन, तर अब सम्झिनलाई अलि सजिलो छ, म खान्जी चाहिँ बनाइदिन्छु, यसो पछि पछिलाई नै काम लाग्छ। पहिला अब छाता भनेपछि त ओत लाउने चिज भयो नि त होइन। ओत लाउने चिज भएपछि जहिले नि त्यही घरको छतको आकारको चाहिँ अब पार्ट युज गर्नुपर्ने हुन्छ खान्जीमा। अनि त्यसपछि यो बिचबाट चाहिँ माथि नजोडिकन सर र तल चाहिँ आएको हुन्छ एउटा लाइन। अनि त्यसपछि हितोको खान्जी बनाउने, एकजना मान्छे, दुईजना मान्छे होइन, फेरि उतापट्टि एकजना मान्छे, दुईजना मान्छे, चारजना मान्छे भयो। अनि यस्तो अब छाता त यस्तो समय नै हुन्छ नि त डाँठ होइन, त्यस्तो चाहिँ। ल यसरी चाहिँ यो छाताको खान्जी है त, ओत लाएर छाता मुनि चारजना मान्छे उभिए जस्तो खालको खान्जी हुँदो रहेछ छाताको। ल जाउँ अब मोन्दाई नीतिर। मोन्दाई नीमा चाहिँ हिरागानाको चाहिँ खान्जी चिन्ने है त। यो चाहिँ अब थोरै अघिल्लो मोन्दाई इची भन्दा अलि गाह्रो हुन्छ मोन्दाई नि। ल यसमा हेरौँ कस्तो कस्तो क्वेसनहरू रहेछ। कोनो आपातो वा हिरोई देश भनेको छ। यो अपार्टमेन्ट चाहिँ फराकिलो छ भनेको, हिरोई भनेको फराकिलो भयो। फराकिलोको खान्जी कुन होला त? फराकिलोको खान्जी चाहिँ इचिबानको खान्जी है त, हिरोई 1 नम्बरको। 2 नम्बरको खान्जी चाहिँ के को हो? कुरोई, कालो है, कुरोई कालोको खान्जी। अनि फेरि 3 नम्बरको चाहिँ कुराई, कुराई भनेको के हो? कुराई भनेको अँध्यारो भयो, अँध्यारो। अनि अर्को चाहिँ 4 नम्बरको खान्जी हो वारुई है, वारुई भनेको चाहिँ खराब भन्ने अर्थ भयो। यो सबै हिरोई, कुरोई अनि कुराई र वारुई भन्ने सबै यन्फोको खान्जीहरू हो, एकदमै जान्नुपर्ने खान्जी है। यो अहिले चाहिँ हिरोई भन्ने आयो, अरू चाहिँ कुरोई, कुराई, वारुई यी सबै एकदमै याद गरेर बस्नु होला है त। इक्जाममा चाहिँ एकदमै हाई फ्रिक्वेन्सीवाला खान्जीहरू हो यो सबै चारवटा। अब 11 नम्बरमा हेरौँ, जिउ इचिबानमा चाहिँ सोफु, सोफु भनेको हजुरबुवा, सोफु है। हजुरबुवा चाहिँ योकु, अनि त्यसपछि यो चाहिँ फुरुईको खान्जी भयो, फुरु। फुरुईको खान्जी कसरी बन्यो रे? फुरुईको खान्जीमा चाहिँ यो 10को खान्जी भयो, अनि तलपट्टि मुखको खान्जी भयो। 10 जनाको मुखबाट सुनेपछि के भयो? पुरानो भयो। एउटा जनाको मुखबाट सुन्यो, अर्कोबाट नि त्यही सुन्यो, अर्को मुखबाट पनि त्यही सुन्यो, 10 जनाको मुखबाट त्यही सुन्यो भने चाहिँ पुरानो कुरा भयो। त्यसरी चाहिँ पुरानोको खान्जी चाहिँ 10 र मुखको खान्जी जोडेर बनाएको फुरुई। सोफु वा योकु फुरुई जिदाइनो, अनि उतापट्टिको खान्जी चाहिँ हानासी, हानासी ओ सिमास। हजुरबुवाले चाहिँ पुरानो। अनि जिदाई भनेको चाहिँ कस्तो हुन्छ भन्दा समय हैन, अनि काल, कालखण्ड भन्छ नि हैन, समय काल। अब जिदाई भनेको अब हाम्रो राणाकाल, लिच्छवी काल भनिन्छ नि, हो त्यस्तो काल। जापानमा पनि राजाहरूको, जापानको राजाहरूको चाहिँ एदो जिदाई भनेर युज गरे हुन्छ। एदो पिरियड हैन, एदो काल, एउटा कुनै टाइम पिरियड, एउटा समय कालखण्डलाई चाहिँ जिदाई भन्छ है त। हजुरबुवाले चाहिँ प्राय पुरानो समयको कुरा गर्नुहुन्छ भन्ने खालको सेन्टेन्स रहेछ। अब यसमा पनि जिदाई भन्ने वर्डको सही एन्सर चाहिँ के हुने भयो? जी दाई भनेको चाहिँ 2 नम्बरको है त। अरू चाहिँ अब यसो झुकाउनलाई राखेको खान्जीहरू, जिदाईको खान्जी चाहिँ 2 नम्बरको है। जी भनेको चाहिँ अब यो समय भयो, अनि समय अनुसार चाहिँ अब बिस्तारै चाहिँ परिवर्तन हुँदै जाने भयो। यो खान्जीले चाहिँ के हुने भयो? परिवर्तन भन्ने अर्थ दिन्छ है त। समय र अनि परिवर्तन दुईटा मिलेर चाहिँ बनेको हुन्छ यो जिदाई भन्ने है त। अनि त्यसपछि यो यही यो परिवर्तन भन्ने खान्जीले यो के हुन्छ, यसले चाहिँ शुल्क चार्जहरू पनि जनाउँछ है त। गासुदाई हैन, गासुदाई भनेको ग्यास चार्ज हैन, अनि देनवादाई भनेको फोनको बिल, यस्तै चार्ज शुल्कहरूलाई पनि यो खान्जीले जनाउँछ है। यसो ख्याल गर्नु होला है त। यो किन शुल्कमा पनि युज गरेको भन्दा कुनै फी भनेको त सर्भिस लिने पैसा दिने हो नि त, परिवर्तन चेन्ज एक्सचेन्ज गरे जस्तो भयो। त्यो भएर चाहिँ त्यही परिवर्तन गर्नु, एक्सचेन्ज गर्नु भन्ने अर्थ, सर्भिस लिने पैसा पे गर्ने होइन त्यो। अब जाउँ जिउनी बानमा। जिउनी बानमा चाहिँ कोनो रेउरीवा यो परिकार चाहिँ यो खान्जी भयो सुको, यो परिकार चाहिँ सुकोसी खाराई तो ओमैमास भनेको छ। यो परिकार चाहिँ थोरै पिरो छ जस्तो लाग्छ भन्यो। तो ओमैमास भनेको जस्तो लाग्छ, यो परिकार चाहिँ पिरो छ जस्तो लाग्छ भन्यो। अब ओमैमासको खान्जी कुन होला त? ओमैमासको खान्जी चाहिँ 3 नम्बरको है त। ओमैमास यो पनि एकदमै यान्फमा आइरहन्छ। ओमैमास, ओमैमासको खान्जी चाहिँ 3 नम्बरको। खेतको र अनि त्यसपछि मुटुको खान्जी, खेतको र मुटुको कोकोरोको खान्जी मिसिएर ओमैमास जस्तो लाग्छ। खेतमा गएर ओहो अहिले यो पालि चाहिँ यति उत्पादन हुन्छ होला भनेर चाहिँ सोचेर हैन, ओहो अहिले यो साल चाहिँ यस्तो लाग्छ, यस्तो हुन्छ होला भनेर सोचेर चाहिँ बनाएको भन्ने अर्थमा राखेको यो खान्जी बनाउने मान्छेले। त्यही भएर खेत र अनि मुट मन मुटुको खान्जी, कोकोरोको खान्जी, खेतमा गएर सोचेको यस्तो अब हो यो पालि चाहिँ यति फल्छ जस्तो लाग्छ भन्दै हेरेको भएर पछि लाग्छ भन्ने ओमैमासमा युज गर्न थालेको भन्ने चलन हुन्छ। ल अब 13 नम्बरमा चाहिँ पिता सान वा पिटर सान चाहिँ ताइसी खान नि देखाके मासिता भनेको छ। पिटर सान चाहिँ अब उता एम्बेसीतिर निस्कियो भनेको भयो। अब यहाँनिर एउटा अब प्राय चाहिँ अब रेगुलर बुकतिर लगाउने पार्टिकल देखाके मासमा जहिले पनि यो खान्जी देखेपछि ओ पार्टिकल लाग्न पर्छ भनेर पढिन्छ हैन। तर अहिले चाहिँ नि लगाएको छ, किन भन्दा अहिले चाहिँ एम्बेसीबाट निस्केको भन्ने अर्थ होइन कि उता एम्बेसीतिर चाहिँ जान लागेको भन्ने अर्थमा चाहिँ नि पार्टिकल हालेको हो है। कुनै ठाउँबाट निस्कियो। अहिले चाहिँ यो सेन्टेन्सको भाव चाहिँ उता लाइब्रेरीबाट निस्केको भन्ने अर्थ भएको भए चाहिँ नि पार्टिकल लाग्थ्यो हैन। लाइब्रेरीतिर निस्केको हैन, त्यता जानलाई निस्केको भनेको भएर नि लगाएको हो। अब अहिले चाहिँ त्यो कुरा भन्दा पनि अब यता खान्जी चाहिँ कुन भन्ने कुरा मेन भयो। ताइसी खान, ताइसी खानको खान्जी चाहिँ 3 नम्बरको खान्जी है त। ताइसी खान, यो ताई भनेको ठुलो भन्ने अर्थ दिने खान्जी हैन। अनि यो बिचको खान्जी के हो? यो चाहिँ चुकाई मासको खान्जी हो नि त हैन, प्रयोग गर्नु भन्ने अर्थको खान्जी भयो चुकाई मासको खान्जी। अनि यो खान्जीले खानले के जनाउँछ? बिल्डिङहरू जनाउँछ, भवनहरू। अब ताइसी खान एम्बेसी भनेपछि चाहिँ अब ठुलै काम गर्ने ठाउँ भन्ने अर्थले राखेको रहेछ। यो ठुलो चाहिँ त्यहाँ चाहिँ ठुला प्रयोगहरू हैन, ठुलो कामहरू गर्ने भन्ने अर्थले चाहिँ ताइसी खान भनेर। ल जाउँ अब तल 14 नम्बरमा। 14 नम्बरमा चाहिँ सुरुमै खान्जी छ राइस्यु। राइस्यु इनाकानी खाएरीमास भनेको छ। इनाका भनेको चाहिँ गाउँ है, गाउँ, गाउँ ग्रामीण क्षेत्र, गाउँ ग्रामीण क्षेत्रहरूलाई चाहिँ इनाका भन्छ। गाउँ फर्किन्छु भनेको भयो, अर्को हप्ता चाहिँ गाउँ फर्किन्छु, इनाकानी खाएरीमास। खाएरीमासको खान्जी चाहिँ 4 नम्बरको चाहिँ ठिक खान्जी है त, खाएरिमास, इनाकानी खाएरिमास। ल जाउँ अब 15 नम्बरमा जिउगो बानमा चाहिँ खारादा ओ उगो कासुतो यासे मास यो भनेको छ। खारादा भनेको शरीर, शरीर बडीलाई भन्छ खारादा। उगो खासुतो भनेको के हो? उगोकु भनेको चाहिँ चल्नु, उगो खासु भनेको चलाउनु हैन। शरीर चाहिँ चलायो भने अथवा इन्डाइरेक्टली अब एक्सर्साइज गर्यो भने भन्न खोजेको भयो। खारादा ओ उगो खासुतो यासे मास्यो भनेको चाहिँ दुब्लाइन्छ भनेको भयो है त। शरीर चलायो भने अथवा अलि शरीर चाहिँ एक्सर्साइज गर्यो भने चाहिँ दुब्लाइन्छ भन्ने अर्थ भयो। अब खारादाको खान्जी चाहिँ कुन होला त? खारादा सबै बडी पार्ट्सहरूको खान्जी छ तल। खारादाको खान्जी चाहिँ 3 नम्बरको चाहिँ सही एन्सर है त। खारादाको खान्जी 3 नम्बरको चाहिँ सही एन्सर भयो। 1 नम्बरमा छ यो खान्जी के को हो? आसी, खुट्टाको खान्जी आसी है। अनि त्यसपछि अब यो 2 नम्बरको चाहिँ खासै अब एन4 लेभलमा चाहिँ अब युज हुने खान्जी त होइन, त्यही पनि अब कहिलेकाहीँ अब यसो एन4बाट नआइकन एन3तिरका पनि उछुटेर आउँछ कहिलेकाहीँ इक्जाममा। यो चाहिँ उदय है, उदय भनेको पाखुरालाई भन्छ है त, आर्म्स पाखुरालाई चाहिँ उदय भन्छ, उदयको खान्जी हो है त। यो यसो ख्याल गरौँ, यो गेचु महिनाको खान्जी अनि त्यसपछि काताकानाको ताहरू युज भएको चाहिँ पाखुरा भनेर यसो थोरै थोरै याद गऱ्यो भने चाहिँ अब इक्जाममा पनि याद होला। 3को त खारादा भइहाल्यो। अनि त्यसपछि 4 नम्बरको चाहिँ आतामा, आतामाको खान्जी है त, टाउको। यो खारादा, आतामा, आसीहरू पनि प्राय अब बडी पार्ट्सबाट चाहिँ अब रिपिटेडली आइरहने खान्जीहरू हो। यिनीहरू चाहिँ बडी पार्ट्सहरू पनि याद गर्नुपर्छ है त। ल जाउँ अब मोन्दाई सानमा। मोन्दाई सानमा चाहिँ अब सेन्टेन्स पढेर तलको चारवटा अप्सनबाट के के राख्न मिल्छ भन्ने खालको क्वेसन हुन्छ मोन्दाई सानमा। अब जिउरोकुबानमा भनेको छ आसोको नि ऊ त्यहाँ ताकुसीगा ट्याक्सी अनि इमास भनेको छ। ऊ त्यहाँ ट्याक्सी छ भनेपछि ट्याक्सी के छ त? मिचुकात्ते इमास भनेको त मिचुकारू भनेको के हो? पत्ता लगाउने भन्ने अर्थ हो नि त। मिचुकात्ते भनेको त पत्ता लगाइएको छ, ऊ त्यहाँ ट्याक्सी पत्ता लगाइएको छ, यसले पत्ता लगाउनु भन्ने अर्थ दियो भनेपछि हो भएन। ओवात्तेले के अर्थ दिन्छ? सकिनु, सकिएर भन्ने अर्थ दिन्छ। सकिएको छ भन्न नि भएन, वात्ते भएन। खाकात्ते भनेको के हो? खाकात्ते भनेको अब धेरै अर्थ हुन्छ के अरे, अब मोटामोटी भन्दा लाग्नु, समय लाग्नु, टाइम लाग्नु होइन। झुन्ड्याउनेलाई नै भन्छ खाकारी मास, खाके मास होइन। अनि अर्को तोमात्ते भनेको छ। तोमात्तेले चाहिँ अब रोकिनु भन्ने अर्थ भएपछि 4 नम्बरकै सही एन्सर भयो आसोको नि ताकुसीगा तोमात्ते मास, ऊ त्यहाँ ट्याक्सी रोकिरहेको छ। ल जाउँ जिउ नानाबान 17 नम्बरमा चाहिँ मोत्तो, मोत्तो भनेको अझै है, अझै बेन्क्यो सिते कुदासाई भनेको छ, अझै अध्ययन गर्नुहोस् भनेको छ। माझिमेनी, सुरुमा माझिमेनी भनेको छ। माझिमेनी भनेको चाहिँ लगनशील भएर, सिरियस भएर होइन, अलि सिरियस भएर अध्ययन गर्नुहोस् भन्दाखेरि अब यही सही एन्सर हुन्छ। अब अरू अप्सनहरू पनि हेरौँ। क्युनी भनेको चाहिँ अकस्मात, झ्याप्पै हुने केही कुरा, सडनली केही कुरा हुने चाहिँ क्युनी। ताइसेचुनी भनेको चाहिँ महत्त्व दिएर, केही कुरालाई इम्पोर्टेन्स दिएर भन्न पर्यो भने ताइसेचुनी। फुकुजाचुनी भनेको चाहिँ एकदमै जटिल रूपमा है, एकदमै गाह्रो गरेर होइन, फुकुजाचु जटिल भएर, जटिल रूपमा भन्ने अर्थ हुन्छ। अब सही एन्सर त यही, अझै लगनशील भएर, अझै सिरियस भएर अध्ययन गर भन्ने अर्थ भयो। ल अब जाउँ जिउ हाचिबान जिउ हाचिबानमा चाहिँ कोन्या वा आज राति चाहिँ तोकुनी। कोन्या भनेको आज राति है। हिजो रातिलाई चाहिँ के भन्छ अरे? अस्ति ग्रामरको पार्टहरूमा नि भनेको युबे। युबे भनेको हिजो राति, कोन्या भनेको आज राति है। आज राति चाहिँ तोकुनी अनि गा आरिमासेन भनेको छ, छैन भनेको छ। भनेपछि के छैन त? विशेष गरी रुसु भनेको के हो? रुसु भनेको चाहिँ अनुपस्थित, एब्सेन्ट भन्ने अर्थ हुन्छ। कुनै घरमा नहुने, कुनै ठाउँमा नहुने है। रुसु, रुसु देश भनेको चाहिँ एब्सेन्ट छ, अनुपस्थित छ भन्ने अर्थ भयो। खान्केई भनेको चाहिँ सम्बन्ध, खान्केई सम्बन्ध, रिलेसनलाई भन्छ खान्के। अनि त्यसपछि योतेई भनेको चाहिँ योजना, योतेई भनेको योजना। अनि उके चुके भनेको त रिसेप्सन भयो। अब आज बेलुका चाहिँ विशेष योजना छैन भन्न मिल्यो। 3 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ जिउक्युबानमा। जिउक्युबानमा चाहिँ सुरुमै खाली ठाउँ छ अनि दे मेरु हो ओकुरिमास भनेको छ। मा मेल पठाउँछु भनेपछि त अब सुरुकै एन्सर सही हुने भयो, सजिलो क्वेसन भयो। पासोकोन दे मेरु हो ओकुरिमास, कम्प्युटरबाट मेल पठाउँछु। ताइपु भनेको त टाइपलाई भन्छ है त, टाइप कस्तो टाइपको छ भन्न पर्यो भने दोन्ना ताइपु नो हितो देशका, कस्तो टाइपको मान्छे होइन, यस्तो भन्दा टाइपलाई चाहिँ ताइपु भन्छ। कोपी भनेको चाहिँ अब कपी भइहाल्यो, फोटो कपी, कपी। अनि रेजी भनेको चाहिँ काउन्टर, काउन्टरलाई रेजी भन्छ है त, पसलको काउन्टरहरूलाई। ल अब 20 नम्बरमा हेरौँ। एइगो नो इङ्ग्लिस ल्याङ्ग्वेजको, अनि यो खान्जी भयो आ तारा। एइगो नो आतारासी कोतोबा हो, इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ नयाँ शब्द। अनि सितेमिमासो भनेछ पछाडि, सितेमिमासो भनेको चाहिँ गरेर हेरौँ, सितेमिमासो भनेको गरेर हेरौँ, के गरेर हेरौँ भन्ने होला। अब तल मिनिङहरू हेर्दै जाउँ। हाचुओन भनेको के हो? हाचुओन भनेको चाहिँ उच्चारण, प्रोनाउन्सिएसनलाई भन्छ हाचुओन, उच्चारण। सानसेई भनेको के हो? सहमत अथवा पक्ष, पक्ष विपक्ष भन्छ नि, त्यही सहमत है, सानसेई। खाइवा भनेको त कुराकानी भइहाल्यो। अनि त्यसपछि उन्तेन भनेको चाहिँ ड्राइभिङ गर्नु भन्ने अर्थ, ड्राइभिङ है, ड्राइभिङलाई चाहिँ उन्तेन भन्ने भयो। भनेपछि त इङ्ग्लिस ल्याङ्ग्वेजको नयाँ शब्द भनेपछि त प्रोनाउन्सिएसन गरेर हेरौँ भन्न मिल्ने भयो नि त। हाचुअन सितेमिमास्यो भन्नु पर्यो, उच्चारण गरेर हेरौँ भनेपछि इचिबानको चाहिँ सही एन्सर रहेछ। अब जाउँ निज्यू इचिबानमा। सुरुमा खान्जी छ गाक्को। गाक्को नि चिकोकु सुरुकारा। चिकोकु सुरुकारा भनेको चाहिँ चिकोकु सुरु भनेको ढिलो हुनु भन्ने अर्थ हो है। ढिलो हुनु। यो मिन्नानो नियोन्गोमा पनि आउँछ यो, उसमा लिसनिङमा सान्जुप्पुन चिकोकु यो दो सितानो भन्ने एउटा कन्भर्सेसन छ, के अरे लिसनिङको एक्सर्साइजमा छ। 30 मिनट ढिलो भयो के भयो भनेर सोध्ने खालको है। चिकोकु सुरु भनेको ढिलो हुनु, चिकोकु सुरुकारा स्कुलमा चाहिँ ढिलो हुने भएकोले छिट्टो हायाकु। अनि सिते कुदासाई भने अब ढिलो भएपछि त छिटो के गर्ने? सुरुमा छ सेउताई। सेउताईको अर्थ हुन्छ निम्ता दिने, निमन्त्रणा। स्कुलमा ढिलो हुने भएकोले छिटो निमन्त्रणा गर्नुहोस् भन्न त भएन, हैन? अनि त्यसपछि अर्को छ रियो। रियो भनेको चाहिँ प्रयोग। यो चाहिँ फेरि र्यो भनेर नपढौँ है, यो ठुलो हो। र्यो भन्यो भने फेरि होस्टेल हुने भयो, यो सानो भयो भने यो ठुलो भएपछि रियो भनेर पढ्नु पर्यो। रियो भनेको चाहिँ प्रयोग गर्नु भन्ने अर्थ। अब स्कुलमा ढिलो हुने भएकोले छिटो प्रयोग गर्नुहोस् भन्न पनि भएन। अनि त्यसपछि सेइसान भनेको चाहिँ 4 नम्बरको उत्पादन। स्कुलमा ढिलो हुने भएकोले छिटो उत्पादन गर्नुहोस् भन्न नि भएन। सही एन्सर हो 3 नम्बरको सीताकु।
सिताकु भनेको चाहिँ अब धेरैजनाको लागि अब नयाँ वर्ड होला हैन। अब यो भोक्याबुलरी सेक्सनको चाहिँ पार्ट 1 बाटै हेर्दै आइरहेकोहरूको लागि चाहिँ अब नयाँ चिज नहुनुपर्ने हो। पहिला पनि भनिसकेको छ सिताकुको बारेमा। सिताकु भनेको चाहिँ तयारी है त, तयारीलाई चाहिँ सिताकु भन्छ। गाक्को नि चिकोकु सुरुकारा हायाकु सिताकु सिते कुदासाई भन्न मिल्यो नि त, स्कुलमा ढिलो हुने भएकोले छिटो तयारी गर्नुहोस् भनेर। अब निज्यू निबानमा चाहिँ वातासी वा हाना अनि इमास भनेको छ। हाना ओ अनि इमास, यो फुलको खान्जी है त हाना। मैले चाहिँ हाना अनि इमास भन्यो। ताजुनेते भनेको छ एकमा। ताजुनेते भन्ने पनि अब धेरैलाई नयाँ वर्ड होला है। यानफोमा त्यति युज अब रेगुलर टेक्स्ट बुकतिर चाहिँ खासै युज हुँदैन। ताजुनेते भनेको चाहिँ दुईटा अर्थ हुन्छ। एउटा चाहिँ सोध्नु हैन, अनि अर्को चाहिँ के गर्नु भन्दा भेट्नु भन्ने अर्थ। सोध्नु र अनि भेट्नु है। यो चाहिँ कसैलाई भेट्ने अनि कसैलाई सोध्ने, यो चाहिँ अब भिजिट गर्ने भन्छ नि हैन, कसैलाई चाहिँ भेट्न जाने, भिजिट गर्ने। म तपाईँको अफिसमा आउँछु भन्दाखेरि म तपाईँको अफिस भिजिट गर्छु भनिन्छ नि, हो त्यस्तै खालको अर्थमा ताजुनेमास भन्न मिल्यो। सोध्नु र भेट्नु भन्ने दुईटा अर्थ भयो। अहिले यो भएन, फुललाई चाहिँ अब सोध्छु, फुललाई भेट्छु, भिजिट गर्छु भन्न मिलेन। सोदातेमास भनेको के हो? सोदातेरुको अर्थ चाहिँ हुर्काउनु हो नि त हैन। भनेपछि म चाहिँ सोदाते मास फुल हुर्काइरहेको छु, मैले फुल चाहिँ अब रोपिरहेको हैन, हुर्काइरहेको छु भन्ने अर्थमा मिल्ने भयो। 2 नम्बरकै ठिक रहेछ। 3 नम्बरमा त योन्दे भनेको पढ्नु भन्नेसँग सम्बन्धित भयो, यो भएन, फुल पढ्ने भन्न भएन। मुकाएरु भनेको के हो? मुकाएरु भनेको लिन हैन, लिन पुर्याउन जानु आउनु भन्ने अर्थ भयो। लिनलाई जानु, लिन आउनु, पुर्याउन जानु, पुर्याउन आउनु चाहिँ मुकाए मास भएको भएर त्यो पनि भएन। र 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ त्यो निज्यू सानबान 23 नम्बरमा जाउँ। 23 नम्बरमा चाहिँ कोनो अनि त्यसपछि कुनी, कोनो कुनी वा यो देश चाहिँ किकाइनो भनेको छ। किकाइनो भनेको चाहिँ किकाई भनेको मेसिन है, मेसिनको। किखाइले फेरि चान्स अवसरहरू पनि जनाउँछ, त्यो सेन्टेन्स हेरेर थाहा पाउनु पर्यो के भन्न खोजेको भन्ने कुरा हैन। किकाईले चाहिँ चान्स अवसर पनि जनाउँछ, मेसिन पनि जनाउँछ। अहिले चाहिँ यो देशमा चान्सको भन्न भन्दा पनि मेसिनको कारखाना भन्ने हो नि त। यता पछाडिपट्टि फेरि कोग्यो भनेको छ। कोग्यो भनेको कोजो, कोग्यो, कोग्यो भनेको चाहिँ के हो? उत्पादन हो नि त, कारखाना उत्पादनसँग सम्बन्धित हो नि त। कोजो भन्यो भने चाहिँ त्यो ठाउँ भएको भएर कारखाना भन्ने अर्थ हुन्छ। कोग्यो भनेपछि चाहिँ यो ग्योले चाहिँ कार्यसँग सम्बन्धित भएको भएर त्यो कारखानामा हुने चाहिँ के उत्पादन कार्य है, त्यो मेसिनको उत्पादन कार्य भन्ने अर्थ हुन्छ है त। यो कारखाना चाहिँ ठ्याक्कै को उ जो भन्यो भने चाहिँ ठ्याक्कै कारखाना त्यो एउटा ठाउँ जनाउने भयो। अनि त्यो कारखानामा हुने उत्पादन कार्यलाई चाहिँ के भन्छ? कोग्यो भन्छ है त। अब बोलीचालीमा चाहिँ अब जे पाए त्यही युज गरे नि भयो, कोग्यो भने नि भयो, कोजो भने नि भयो। तर अब इक्जामतिर लेखाइमा चाहिँ ख्याल गर्नुपर्छ है त। उत्पादन कार्य चाहिँ अनि त्यसपछि देश भनेछ, यो देशमा मेसिनहरूको उत्पादन कार्य अनि देश भन्यो। अब सुरुमा छ रिप्पा। रिप्पाको अर्थ के हुन्छ भन्दा उत्कृष्ट, उत्कृष्ट भन्ने अर्थ हुन्छ, अथवा चाहिँ केही कुरामा चाहिँ अलि प्राउड फिल हुने, गर्व गर्न लायकको चिजहरू। उत्कृष्ट, गर्व गर्न लायक चाहिँ अब उत्पादन कार्य चाहिँ उत्कृष्ट छ मेसिनको हैन, गर्व गर्न लायकको छ भन्न पनि मिल्छ हैन। यसलाई पनि अब एउटा अप्सनमा चाहिँ राख्न पाइयो। अनि अब उता अर्को छ नेसिन। नेसिन, नेसिनको अर्थ चाहिँ के हुन्छ भन्दा लगनशील, मेहनती, उत्साही है, लगनशील, मेहनती, उत्साही मान्छेहरू अथवा केही कुरामा समर्पित, केही कुरामा चाहिँ डेडिकेटेड, डिभोटेड मान्छेहरू भयो हैन, केही कुरामा चाहिँ समर्पित भन्ने अर्थ लाग्छ नेस्सिनको। लगनशील, मेहनती, उत्साही, हार्ड वर्किङ मान्छे, डेडिकेटेड मान्छे, केही कुरामा समर्पित भएको मान्छे चाहिँ नेस्सिन। अनि त्यसपछि 3 नम्बरमा चाहिँ सिनसेचु। सिनसेचु भनेको त दयालु भयो। अब यहाँनिर अब एउटा कुरा चाहिँ अब भनिदिइहाल्नु पर्यो, यो नेस्सिनसँग चाहिँ अब धेरै स्टुडेन्टहरू कन्फ्युज हुने। अर्को एउटा वर्ड आएको थियो नि अघि माथि माजिमे, माजिमेलाई पनि लगनशीलै भनेर भनियो नि त, अनि नेस्सिनलाई पनि लगनशील, मेहनती, उत्साही नै भनियो। अब यसमा चाहिँ एउटै अप्सनमा त प्राय अब यो एकदमै बोलीचालीमा कति नै फरक नगरिकन बोलिने भएको भएर प्राय अब एउटै क्वेसनमा चाहिँ नेस्सिन र माजिमे दुईटालाई राखेर चाहिँ अब प्राय सोध्दैन इक्जाममा हैन। तर अब यसमा चाहिँ अब फरक के हो त नि भनेर अब थाहै पाउन मन लाग्यो भने चाहिँ माजिमे अनि अर्को चाहिँ नेस्सिन है, माजिमे र नेस्सिन। अब ठ्याक्कै अब फरकै छुट्याएर बोल्छु भन्यो भने चाहिँ माजिमेले चाहिँ के भन्दा हामीले नेपालीमा के के भन्दा माजिमे भन्ने भन्दा एउटा चाहिँ इमान्दार भन्न पर्यो भने चाहिँ युज गर्ने, अर्को चाहिँ केही कुराप्रति चाहिँ अलि रेस्पोन्सिबल, जिम्मेवार, इमान्दार र जिम्मेवार भन्न पर्यो भने माजिमे भन्ने, अनि त्यसपछि लगनशील र अनि त्यसपछि उत्साही भन्न पर्यो भने चाहिँ नेस्सिन युज गर्ने है त। अब यो खासै यसरी फरक छुट्याउन त पर्दैन, इक्जाममा एउटै अप्सनमा सोध्दैन, त्यही पनि अब ठ्याक्कै के के चाहिँ होला त नि भन्यो भने यस्तो हुन्छ, इमान्दार र जिम्मेवारलाई माजिमे, लगनशील र उत्साहीलाई चाहिँ नेस्सिन भनेर युज गर्दा हुन्छ। अब 4 नम्बरको अप्सन आयो साकान भन्ने। साकान, अब यो साकानको अर्थ के हुन्छ भन्दा साकान है त। साकान भनेको पनि अब नयाँ चिज होला धेरैको लागि। साकान, साकान भनेको के हुन्छ भन्दा चहल पहल भएको। साकान भनेको चाहिँ चहल पहल भएको है। अनि अर्को अब भन्न मिल्ने चिजहरू सबै लेखिदिन्छु है। चहल पहल भएको, त्यसैलाई अब अलि उसमा भन्दा प्रचलित अनि सक्रिय, एक्टिभली केही कुरा भइरहेको, सक्रिय अनि उत्कृष्ट, उत्कृष्ट रूपमा केही कुरा चाहिँ भइरहेको भन्ने अर्थहरू चाहिँ साकान भन्छ है त। केही कुरा चहलपहल भएको, प्रचलित भएको, सक्रिय उत्कृष्ट रूपमा चलिरहेको केही कुराहरूलाई चाहिँ अनि साकान भन्ने है त। एकदम राम्रो भएर जस्तै अब यो पोखरामा चाहिँ पर्यटन व्यवसाय चाहिँ एकदमै राम्रो फस्टाइरहेको हैन, अझ हामीले उसमा भन्दा त अझै बोलीचालीमा फस्टाइरहेको भन्न पनि युज हुन्छ है। केही कुरा चाहिँ एकदमै राम्रो स्कोप भएको होइन, फस्टाइरहेको भन्दाखेरि चाहिँ साकान भन्ने है त। जस्तै अब एउटा लेखौँ है त इक्जाम्पल यसको। नेपारु देवा खानक्यो, नेपारु देवा खानको अनि ग्यो है, खानको ग्यो गा साकान देश। नेपारु देवा खानको ग्यो गा साकान देश भनेर बोल्यो भने चाहिँ नेपालमा चाहिँ खानको ग्यो भनेको चाहिँ पर्यटन व्यवसाय, नेपालमा चाहिँ पर्यटन व्यवसाय अथवा पर्यटन उद्योग फस्टाइरहेको छ। नेपालमा चाहिँ पर्यटन व्यवसाय फस्टाइरहेको छ भन्ने अर्थ हुन्छ है त। अब एन्सर त आइहाल्यो। यो 23 नम्बरको पनि एन्सर भनेको यो 4 नम्बरको रहेछ, साकान देश। कोनो कुनी देवा कुनी कोनो कुनी वा किकाइनो कोग्योगा साकान देश, यो देशमा चाहिँ मेसिनको उत्पादन कार्य चाहिँ फस्टाइरहेको छ भन्ने अर्थ भयो। ल यसमा अब जाउँ हामी निज्यू योनबान 24 नम्बरमा जाउँ है त। 24 नम्बरमा चाहिँ कोकोनी गोमी हो यहाँ फोहोर अनि त्यसपछि कुदासाई भनेको छ। यहाँ फोहोर कुदासाई भनेपछि त अब 1 नम्बरमा भनेको छ हाजिमे नाइदे भनेछ। हाजिमे नाइदेले त के जनाउँछ? सुरु नगर्नु भन्ने अर्थ जनाउँछ नि त, हैन? यहाँ फोहोर सुरु नगर्नुहोस् भएन। 2 नम्बरमा आचुमे नाइदे कुदासाई, जम्मा नगर्नुहोस्। यहाँ फोहोरहरू चाहिँ जम्मा नगर्नुहोस् भन्न मिल्यो। 2 नम्बरको ठिक रहेछ। 3मा यामे नाइदे कुदासाई भनेको त नछोड्नु, यहाँ फोहोर नछोड्नुहोस्। यो त अब सामान छोड्ने मात्रै युज हुन्न होइन, यामेरू भनेको त केही काम गर्दा गर्दै बिचैमा छोड्ने त्यस्तोहरूलाई भन्ने हो। अनि तोमे नाइदे कुदासाई भनेको त झन् नरोक्नुहोस्, यहाँ फोहोर नरोक्नुहोस् भन्न भएन हैन, भनेपछि यो पनि भएन। 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ हामी मोन्दाई योनमा। मोन्दाई योनमा चाहिँ दाइताई ओनाजी इमिनो बुन छान्ने है त। लगभग लगभग उस्तै अर्थ दिने सेन्टेन्स नै छान्ने खालको क्वेसन हुने भयो मोन्दाई योनमा। मोन्दाई योनको सुरुको 25 नम्बरको क्वेसनमा हेरौँ। सिकेन नि सिप्पाई सीमासिता भनेको रहेछ। सिकेन नि भनेको त परीक्षामा, सिप्पाई सीमासिता भनेको चाहिँ फेल भए भनेको हुन्छ है त। परीक्षामा फेल भए, फेल भएसँग अब नजिक मिल्ने हेर्दै जाउँ। 1 नम्बरमा सिकेन वा मुजु खासीकु आरिमासेन देशिता भनेको परीक्षा गाह्रो थिएन भनेको भयो। परीक्षामा फेल भए भन्दा परीक्षा गाह्रो थिएन भन्ने मिलेन हैन। 2मा के भन्यो, सिकेन वा खान्तान देशिता भनेको चाहिँ परीक्षा सजिलो थियो। परीक्षा सजिलो थियो भनेको पनि फेल भएसँग मिलेन। अनि 3मा भन्छ सिकेन वा जेनजेन देखि मासेन देशिता भनेको परीक्षा कति पनि पटक्कै गर्न सकिन भनेको भयो। परीक्षा पटक्कै गर्न सकिन भनेपछि फेल भए भयो नि त हैन। भनेपछि 3 नम्बरको चाहिँ सही एन्सर रहेछ। अनि 4मा भन्यो सिकेन वा योकु देखि मासिता भनेको चाहिँ परीक्षा राम्रो गरे भनेको भयो। परीक्षा राम्रो गरे भनेको फेल भए भन्ने अर्थ भएन। त्यो भएर 3 नम्बरको चाहिँ अब लगभग उस्तै अर्थ दिने रहेछ। ल अब जाउँ 26 नम्बरमा, निज्यू रोकुबान। 26 नम्बरमा चाहिँ सिगोतो ओ यासुन्दा रियु ओ ओसिएते कुदासाई भनेको छ। काम यासुन्दा भनेको चाहिँ बिदा बसेको, काम बिदा बसेको, रियु भनेको के हो? कारण। काम बिदा बसेको कारण, ओसिएते कुदासाई भनेको भन्नुहोस् अथवा कारण बताउनुहोस्, सिकाउनुहोस् भनेको भयो। काम बिदा बसेको कारण भन्नुहोस् भन्ने खालको रहेछ। अब एकमा हेर्दै जाउँ, सिगोतो ओ यासुन्दा काम बिदा बसेको, जिखान भनेको त के हो? समय। काम बिदा बसेको समय भन्नुहोस् भन्ने एउटै अर्थ दियो त दिएन, कारण होइन नि त समय भनेको हैन। अनि दुईमा भन्यो सिगोतो ओ यासुन्दा हितो ओ ओसिएते कुदासाई भनेछ।
काम बिदा बसेको मान्छे भन्नुहोस् भनेको छ, यो पनि भएन, कारण भएन यो। अनि सिगोतो यासुन्दा वाके हो ओसिएते कुदासाई भन्यो। अनि 4 नम्बरमा चाहिँ सिगोतो हो यासुन्दा हि हो ओसिएते कुदासाई, हि भनेको के हो? दिन, बिदा बसेको दिन भन्नुहोस् भनेको पनि भएन। अब तिनटा नभइसकेपछि बाँकी रह्यो 3 नम्बरको, त्यो 3कै चाहिँ सही एन्सर हुनपर्ने भयो। अब यसमा एउटा नयाँ चिज आएको छ, के भन्दा वाके है। सिगोतो हो यासुन्दा वाके हो ओसिएते कुदासाई भनेछ। यो वाके भन्ने पनि धेरैको लागि नयाँ नै हो, किन भन्दा यन्फोमा चाहिँ वाके भन्ने चाहिँ खासै पढिँदैन है। वाकेले जनाउँछ कारण, रियु भने जस्तै वाकेले पनि कारण जनाउने भएपछि बिदा बसेको कारण भन्नुहोस् भनेको भयो नि त होइन। अब यो वाके भनेको बारेमा चाहिँ थोरै जानौँ है त, वाकेको बारेमा। वाकेले के जनाउँछ भन्दा कारण जनाउँछ, कारण जनाउँछ, केही कुराको व्याख्या, केही कुरा एक्सप्लेन गरेको पनि हुन्छ, केही कुराको चाहिँ निष्कर्ष निकालेको पनि हुन्छ है। वाक्य भनेको कारण जनाउन प्रयोग हुन्छ, केही कुरा व्याख्या गर्न युज हुन्छ, केही निष्कर्ष निकाल्नको लागि पनि वाक्य भन्ने चाहिँ युज हुन्छ। केही कन्क्लुजनहरू निकाल्नलाई होइन, कुनै सिचुएसनहरूलाई क्ल्यारिफाई गर्नु पर्यो भने यस्तो बेलामा चाहिँ वाक्य भन्ने युज गर्ने। यो वाक्यको चाहिँ अब के के अर्थमा वाक्यसँग के के जोडेर प्रयोग हुन्छ भन्दाखेरि एउटा हुन्छ वाके दा। वाके दा भनेको चाहिँ के भनेको हुन्छ भन्दा त्यस कारण भनेको हुन्छ। वाके दा भनेर भन्यो भने चाहिँ त्यस कारण भनेर कारण बताएको हुन्छ है। अनि अर्को कसरी पनि युज हुन्छ, वाक्यसँग के पनि युज हुन्छ भन्दा वाके देवा नाइ। वाक्य देवा नाइ भन्यो भने चाहिँ के भनेको हुन्छ भन्दा त्यस्तो होइन। वाक्य देवा नाइ भनेको त्यस्तो होइन, त्यस्तो भन्न खोजेको होइन, त्यस्तो अर्थ होइन भनेर चाहिँ भनेको हुन्छ। अनि त्यसपछि अर्को कसरी युज गरिन्छ वाक्य भन्दा वाकेगा नाइ भनेर, वाकेगा नाइ, वाकेगा नाइ भनेको चाहिँ असम्भव भन्न पर्यो भने युज हुन्छ। असम्भव भन्न पर्यो भने चाहिँ वाके अथवा त्यस्तो हुन सक्दैन, असम्भव, त्यस्तो हुन सक्दैन भन्न पर्यो भने वाकेगा नाइ। जस्तै कसरी एउटा इक्जाम्पल सेन्टेन्समा लेखौँ है त, खारेगा खारेगा उसो ओ चुकु वाकेगा नाइ। खारे वा उसो हो चुकु वाकेगा नाइ भनेको चाहिँ उसले चाहिँ झुट बोल्न सक्दैन, त्यस्तो हुन सक्दैन हैन, उसले झुटो बोल्ने भनेको चाहिँ असम्भव छ। त्यस्तो भन्न पर्यो भने खारेगा उसो हो चुकु वाकेगा नाइ भनेर बोलिन्छ, वाकेगा नाइ। अनि अब अर्को छ एउटा, अझै यो वाक्य चाहिँ कस्तोमा पनि युज हुन्छ भन्दा वाके निवा, निवा भनेको मा चाहिँ भन्ने पार्टिकल राखेको है, वाक्य निवा इकानाई। तर अहिले चाहिँ त्यस्तो मा चाहिँ भन्ने अर्थ चाहिँ मा युज गरिँदैन है। वाक्य निवा इकानाई भनेको चाहिँ केही कुरा चाहिँ गर्न सक्दिन अथवा गर्न मिल्दैन, केही कुरा गर्न सक्दिन, गर्न मिल्दैन भन्दा चाहिँ वाक्य निवा इकानाई भनेर युज गरिन्छ। जस्तै एउटा इक्जाम्पल सेन्टेन्स लेखौँ।
क्यौवा यासुमु वाके निवा इकानाई भनेको आज बिदा बस्न चाहिँ सक्दिनँ है, केही कुरा गर्न सक्दिनँ भने त आज बिदा बस्न मिल्दैन हैन, आज बिदा बस्न सक्दिनँ भन्दा क्यौवा यासुमु वाके निवा इकानाई। अनि अर्को याकुसोकु सितानोदे, याकुसोकु सितानोदे भनेको चाहिँ बाचा गरेकोले इकानाई वाके निवा फेरि इकानाई, याकुसोकु सितानोदे इकानाई वाके निवा इकानाई भन्यो भने चाहिँ बाचा गरेकोले नजान सक्दिनँ हैन, नजान चाहिँ मिल्दैन, बाचा गरिसकियो जानै पर्छ भन्ने अर्थ। त्यसरी चाहिँ अब यो वाकेसँग चाहिँ वाके दा, वाके देवानाई, वाके गानाई, वाके निवा इकानाई भन्ने विभिन्न फर्महरूमा चाहिँ बोलिन्छ हैन। अब यसो त्यहाँ हेर्दाखेरि पनि दा अनि त्यसपछि मु भनिसकेपछि चाहिँ भबहरूको प्लेन फर्म चाहिँ युज हुन्छ हैन। यी विशेषणमा जस्ताको तस्तै हुन्छ, ना विशेषण नाउनहरूमा चाहिँ ना नो गरेर बोलिन्छ। यो N3तिर चाहिँ प्राय युज हुने भाषा हो। कहिले कहिले अब यसरी बिच बिचमा चाहिँ आइदिन पनि सक्छ N4को इक्जाममा। त्यो भएर अब वाके भन्ने वर्ड चाहिँ इक्जाममा यो पालि आयो भने चाहिँ बिगारेर आउन चाहिँ भएन है त। वाके भनेको चाहिँ अब याद गरेर ठ्याक्क सम्झिनु पर्यो। ल अब अर्को नम्बरमा जाउँ, निज्यू नाना बानतिर है त, 27 नम्बरमा जाउँ है त। 27 नम्बरमा चाहिँ होन्दा सानो ओताकुवा कोचिरा देश भनेको छ। होन्दा सानो ओताकुवा कोचिरा देश। अब यहाँ एउटा यो घर भन्ने शब्दहरू के के जानेछ हामीले, घरलाई भन्छ उची हैन, इए भन्छ हैन मोटामोटी भन्दाखेरि। अनि त्यसपछि आफूले आदर गर्नुपर्ने, आफूले चाहिँ रेस्पेक्ट गर्नुपर्ने भनेका अब ठुला मान्छे हैन, आफूले चाहिँ रेस्पेक्ट गर्नुपर्ने ठुलो मान्छेको घरलाई के भन्छ भन्दा ओताकु भन्छ। उची इए भन्न हुँदैन हैन। कम्पनी प्रमुखसँग बोलिँदैछ तपाईको घर भन्न पर्यो भने आनातानो उची आनातानो इए त्यस्तो भन्न भएन, ओताकु भनेर भन्ने है त। आफूसँग ठुला मान्छेको घर भन्दा ओताकु। अनि ठुलै मान्छेसँग बोलिँदैछ अलि पोलाइट भएर बोल्न पर्ने ठाउँ छ भने आफ्नो घरलाई के भन्छ, जिताकु भन्छ है त, जिताकु। ठुलो मान्छेहरूको घर ओताकु, आफ्नो घर चाहिँ जिताकु है। अलि फर्मल ठाउँहरूमा अलि रेस्पेक्ट गरेर बोल्न पर्ने ठाउँहरूमा बोलिँदैछ भने चाहिँ घर भन्दा उची इए नभनेको ठिक। ठुलो मान्छेसँग आफूले कुरा गरिँदैछ तपाईँको घर भन्न पर्यो भने ओताकु, मेरो घर भन्न पर्यो भने जिताकु। होन्दा सानो ओताकु वा कोचिरा देश भन्यो, होन्दा सानको घर चाहिँ यता हो भनेर भन्यो। अब एक नम्बरमै के भन्यो, होन्दा सान वा कोकोनी सुन्दैमास, होन्दा सान चाहिँ यहाँ सुन्दैमास भनेको चाहिँ बसोबास गर्नुहुन्छ। होन्डा सान चाहिँ यहाँ बसोबास गर्नुहुन्छ भनेकै सही एन्सर भयो नि त, ओताकु भनेको घर भएपछि हैन। अब दुईमा त होन्दा सान चाहिँ यहाँ हाताराकीमास भनेको काम गर्नुहुन्छ भनेको भयो, काम गर्नुहुन्छ भनेको भएन। अनि होन्दा सान वा कोनो हितो तो केक्कोन सितैमास, होन्डा सानले चाहिँ यो मान्छेसँग विवाह गर्नुभएको छ। भनेको पनि भएन। अनि होन्दा सानो क्यौदाई वा कोनो हितो देश, क्यौदाई भनेको दाजुभाइ भयो, दाजुभाइ चाहिँ यो मान्छे हो भनेको भयो। होन्दा सानको दाजुभाइ चाहिँ यो मान्छे हो भन्न नि भएन है त। ल त्यही एक नम्बरको चाहिँ सही एन्सर भयो। ल अब जाउँ निज्यू हाचिबानमा।
28बानमा भन्यो चुकुए नो नाका हो खाता जुके मासिता। यो नाकाको खान्जी भयो। टेबल डेस्क माथि, डेस्कको नाका भनेको भित्र है, डेस्क भित्र माथि भनेको नाका है, भित्र। खाता जुके मासिता भनेको चाहिँ मिलाए भनेको भयो। अब त्यही डेस्कभित्र चाहिँ अब मिलाएँ, सामानहरू यताउता मिलाएँ भन्ने अर्थ भयो। त्यो मिलाउनेसँग सम्बन्धित अब 1 नम्बरमा चुकु एनो नाका हो किता नाकु सीमासिता भनेको त के हो? फोहोर। किता नाकु सीमासिता भनेको फोहोर गरेँ भनेको हुन्छ है। फोहोर गरेँ भनेको त मिलाएँ भन्ने अर्थ भएन। 2 नम्बरमा चुकु एनो नाका हो सिराबे मासिता भनेको छ। सिराबे मासिता भनेको चाहिँ खोजेँ भनेको, खोजेको पनि मिलाएको त भएन। अनि चुकु एनो नाका हो मिमासिता, मिमासिता भनेको हेरेँ, हेरेको मात्र त मिलाएको भएन। तर 4 नम्बरमा के भन्यो? चुकु एनो नाका हो किरेइनी सीमासिता। किरेइनी सीमासिता भनेको के हो? सफा गरेँ हैन। खाता जुकेरू भनेको नि त मिलाउनु हो नि त, मिलाएको सफा गरेको पनि भन्ने अर्थसँग नजिक मिल्ने भयो। त्यो भएर यही योनबानको चाहिँ सही एन्सर रहेछ। ल जाउँ अब जो निज्यू क्युबानमा 29 नम्बरमा चाहिँ रोन सान वा हायासी सान्नी, रोन सानलाई हायासी सानद्वारा हैन, अनि सेउताई सारे मासिता भनेको के हो? निमन्त्रणा गरियो। रोन सानलाई चाहिँ हायासी सानद्वारा निमन्त्रणा गरियो भनेपछि चाहिँ हायासीले रोनलाई निम्ता दिएको भयो। अब तल हेरौँ, हायासी सान वा रोन सान्नी हायाकु ओकिता होगा यी देश यो तो यी मासिता भनेको त छिटो उठ्दा ठिक हुन्छ अथवा छिटो उठ्यो भने ठिक हुन्छ भनेर भन्यो अरे। त्यो त निम्ता दिएको त भएन नि त, छिटो उठ्यो भने ठिक हुन्छ भन्ने त्यो भएन। 2 नम्बरमा चाहिँ हायासी सान वा रोन सान्नी कोचिरा वा नाकाता सान देश, उहाँ चाहिँ नाकाताजी हो भनेर भनेको मान्छे परिचय गराएको पनि त निमन्त्रणा दिएको त भएन हैन, यो पनि भएन। 3मा चाहिँ हायासी सान वा रोन सान्नी उचिनी किते कुदासाई भनेको के भयो? घर आउनुहोस् भनेको भयो नि त। घर आउनुहोस् भनेर भनेको के भयो? निम्ता दिएको भयो नि त आफ्नो घरमा बोलाएपछि। भनेपछि 3 नम्बरको चाहिँ सही एन्सर हुँदो रहेछ। अनि त्यसपछि हायासी सान वा रोन सान्नी सोरे वा वाकारी मासेन, त्यो चाहिँ बुझिन भनेको पनि त अब निम्ता दिएको त भएन हैन। त्यो भएपछि सही एन्सर चाहिँ 3 नम्बरकै रहेछ। ल यसरी मोन्दाई योन पनि सक्यो। अब जाउँ मोन्दाई गो। मोन्दाई गोमा चाहिँ एउटा वर्ड दिएको हुन्छ, त्यसको चाहिँ सही प्रयोग हैन। चुगिनो कोतोबानो चुकाई काता दे इचिबान इ मोनो हो इची नि सान योन कारा हितो चुएरान्दे कुदासाई भनेछ। त्यो तल दिएको शब्दको चाहिँ सही प्रयोग कुन चाहिँ सेन्टेन्समा गरेको छ त्यो छान्ने हो हैन। ल अब 30 नम्बरमा हेरौँ। 30 नम्बरमा चाहिँ ओमी माई भनेको छ। ओमी माई भनेको के हो? ओमी माई भनेको बिरामी भेट्न जानु भन्ने अर्थ। अब यो हाम्रो यो मोन्दाई गो गर्नको लागि त अबका क्वेसन गर्नलाई त भोक्याबुलरी मिनिङहरू त जानेकै हुनु पर्यो हैन। ओमी माईको अर्थै थाहा छैन भने त अब त्यो तल चारवटा नहेरिकन चट्ट आँखा बन्द गरेर एउटामा गोलो लाएर अगाडि बढे भयो हैन। मिनिङ जाने मात्रै त अब तल खोज्न सकिन्छ। त्यो भएर यसको लागि त मिनिङै एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। मिनिङ जानेको छैन भने त अब यो अप्सन हेरेर नै काम भएन। ओमी माई बिरामी भेट्न जानु भन्ने अर्थ भयो। 1 नम्बरमा के भन्यो? तोमोदाची नो साथीको आतारासी हेया हो ओमी माई नि इकिमासिता, साथीको नयाँ कोठा अनि बिरामी भेट्न गएँ, त्यस्तो त भएन हैन। अनि टेनिसुनो सियाइनो ओमी माई हो सीमासिता, टेनिसको म्याचको बिरामी भेट्ने गरेँ हैन, त्यस्तो भएन।
अनि वाकाराना कात्तारा भनेको नबुझेमा वातासिनी ओमी माइयो सिते कुदासाई, बुझ्नु भएन भने मलाई बिरामी भेट्न आउनुहोस् भने जस्तो भयो, यो पनि भएन। अनि बेउ इन ए ओमी माइनी इकिमास भनेको त हस्पिटलतिर बिरामी भेट्न जान्छु भनेको भयो नि त। त्यो भएपछि 4 नम्बरको चाहिँ सही एन्सर रहेछ। अब 31 नम्बरमा जाउँ। सान्ज्यू इचिबानमा आनसिन भनेको छ। आनसिनको मिनिङ के हो? आनसिन भनेको चाहिँ ढुक्क, ढुक्क हुनु भन्ने अर्थ हुन्छ है त आनसिन। अहिले त ढुक्क मात्रै भयो, सुरु थप्यो भने हुनु पनि हुन्छ, आनसिन सुरु। अब एकमा भनेको छ नाकुसिता साइफुगा मिचुकाराना कात्ता नोदे आनसिन देश। हराएको पर्स नभेटिएकोले, हराएको पर्स नभेटिएकोले ढुक्क छु भन्न त भएन नि त हैन, यो भएन। कोनो नाइफुवा दारेनी देमो आनसेन देश, यो चक्कु चाहिँ जसलाई पनि अनि ढुक्क छ भनेछ, यो पनि भएन। दारेनी देमो भनेको चाहिँ जसलाई पनि भनेको हुन्छ है त, जसलाई पनि। अनि वातासी वा मुसुकोनो केगागा आनसिन देश, म चाहिँ अब छोराको चोटपटक ढुक्क छु होइन, यस्तो नि भएन है। अब गेनखान नो खागी हो सिक्कारी खाकेता नदे भनेको चाहिँ गेनखान भनेको के हो? मेन ढोका है, मुख्य ढोकाको, खागी भनेको चाबी, मुख्य ढोकाको चाबी, सिक्कारी भनेको राम्रोसँग हो नि त, राम्रोसँग लगाएकोले ढुक्क, ढुक्क छ, ढुक्क छु भन्न त मिल्यो नि त हैन। मेन ढोकाको चाबी चाहिँ राम्रोसँग लगाएकोले चाहिँ अब आनसिन देश ढुक्क छ भन्न मिल्यो। 4 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ सान्ज्यू निबानमा, 32 नम्बरमा जाउँ। आसाई भनेको छ। यो आसाई भन्ने पनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मजाले भनेको चिज है। आसाई भनेको के हो? सतही, अर्थ चाहिँ सजिलो भाषामा गहिरो नभएको, गहिरो नभएको चाहिँ सतही चिज चाहिँ आसाई भनेर भनिन्छ है। आसाई। किनो हागा आसाई देश भनेको छ 1 नम्बरमा। किनो हा, किनो भनेको रुखको, हा भनेको चाहिँ पातलाई भन्छ है त। रुखको पात चाहिँ अब सतही छ भन्न भएन हैन, गहिरो चिज होइन नि त। कोनो ओखाने वा आसाई देश, यो पैसा चाहिँ सतही छ, यो पनि भएन। अनि मादा आसाई देशकारा नेमुई देश, अझै सतही भएकोले निन्द्रा लागेको छ, यो पनि भएन। अनि 4मा चाहिँ कोनो मिजु उमी वा आसाई देश भनेको चाहिँ यो मिजु उमी भनेको के हो? ताल है, ताल, ताललाई चाहिँ मिजु उमी भन्छ। यो ताल चाहिँ सतही छ भनेको यो ताल चाहिँ त्यति गहिरो छैन भन्ने अर्थ भयो। भनेपछि 4 को सही एन्सर रहेछ। ल अब जाउँ सान्ज्यू सानबानमा, 33 नम्बरमा हेरौँ। 33 नम्बरमा भनेको छ सागारु। सागारु भनेको के हो? सागारु भनेको चाहिँ घट्नु है, घट्नु। आगारु भनेको वृद्धि हुनु, बढ्नु, सागारु भनेको घट्नु। अब 1 नम्बरमा आमेगा किउनी सागात्ते, पानी चाहिँ अकस्मात घटेर नुरेते सिमाई मासिता, पानी अकस्मात घटेर भिजे भन्न त भएन नि त हैन। नुरेते सिमाई मासिता भनेको चाहिँ भिजे भनेको है, पानीले भिजे, यो भन्न भएन। अनि त्यस 2 नम्बरमा त्यस्तो न तेनगा सागात्ते सिमाई मासिता भनेको चाहिँ टेस्टको परीक्षाको तेन भनेको के हो? पोइन्ट, मार्क्सहरू हो नि त हैन। पोइन्ट अनि मार्क्स स्कोरहरूलाई चाहिँ तेन भन्छ है त। पोइन्ट मार्क्स स्कोरहरू है। तेनगा सागात्ते घट्यो, घट्यो भन्न त मिल्यो नि त। टेस्टमा चाहिँ पोइन्ट्सहरू घट्यो, मार्क्स घट्यो पहिलाको भन्दा भन्न मिल्ने भयो। 2 को चाहिँ ठिक एन्सर रहेछ। अनि चुकुए नो सीता डेस्क तल गोमीगा सागात्ते इमास फोहोर घटेको छ, घटेको भन्न मिलेन, फोहोर त खसेको, ओचिते इमास भनेको भए मिल्थ्यो होइन, यो पनि भएन। अनि कौसा तेन ओ मायनी सागात्ते, चौबाटो चाहिँ अगाडि झरेर अनि त्यसपछि मिगिनी सुसुमिमास, दायाँतिर अघि बढ्छु। त्यस्तो मान्छे झर्नेलाई त ओरिमास भन्छ हैन, सागारी त्यस्तो भन्न मिलेन हैन, ओर्लिने भन्ने अर्थ होइन नि त। ल अब सान्ज्यू योनबान लास्ट क्वेसन। कोस्यो भनेको छ। कोस्यो भनेको चाहिँ बिग्रिनु भन्ने अर्थ हो। भनेपछि उदेगा कोस्यो सिते इस्यानी इकिमासिता, पाखुरा बिग्रिएर अनि त्यसपछि डाक्टर भएतिर गएँ भनेको छ, यो भएन, पाखुरा बिग्रिने त भन्न मिलेन हैन। अनि राजियोगा कोस्यो सिते दुईमा चाहिँ राजियोगा कोस्यो सिते ओतोगा देमासेन, रेडियो बिग्रिएर कोस्यो सिते, रेडियो बिग्रिएर आवाज आउँदैन, मिल्यो नि त हैन। 2 नम्बरको सही आन्सर रहेछ। अनि खाबिन ओ कोस्यो सिते हाहानी सिकारारे मासिता, गमला बिग्रिएर आमाबाट गाली खाइयो भनेको भयो हैन। यो अब गमला त टुटफुट हुने हुन्छ नि त, बिग्रिने त हुन्न हैन, फुटेर भन्न पऱ्यो मिल्यो, यो पनि भएन। 4मा चाहिँ ओसाके ओ नोमी सुगिते भनेको चाहिँ रक्सी धेरै पिएर ओतो उतोतो कोस्यो सिते सिमाई मासिता, रक्सी धेरै पिएर भाइसँग बिग्रिए भनेर भनेछ। अब यो त अलि फन्नी खालको सेन्टेन्स भयो, यसरी भन्न मिल्दैन। कोस्यो। अब यसमा एउटा अब लास्टमा अब आजको भिडियो सक्ने सक्ने बेलामा एउटा कुरा भनिदिउँ। बिग्रिनुलाई चाहिँ धेरै युज हुने भनेको चाहिँ दुईटा वर्ड, एउटा कोस्यो, अर्को चाहिँ कोवारे। कोवारे मास। एउटा चाहिँ कोस्योमा चाहिँ सिमास पनि थप्न मिल्छ है। कोस्यो सिमास र कोवारे मास चाहिँ अब एकदमै बिग्रिने भन्नेमा युज हुन्छ। कोस्यो कस्तोमा युज हुन्छ भन्दा प्राय चाहिँ मेसिनरी सामानहरू बाहिरबाट हेर्दा राम्रै छ हैन, बाहिरी टुटफुट भएको छैन, तर भित्र इन्जिनले काम नगर्ने है। मेसिनरी सामानहरू बाहिरबाट हेर्दा राम्रै छ, बाहिरी टुटफुट भएको छैन, तर भित्र इन्जिनले काम नगर्ने, फङ्सन नचल्ने, त्यस्तोलाई चाहिँ कोस्यो भन्छ भने कोवारे मास भनेको चाहिँ बाहिरबाटै टुटफुट भएको, बिग्रिएको, भाँचिएको लाई चाहिँ कोवारे मास भनेर भनिन्छ है त। कोस्यो र कोवारेमा चाहिँ अब फरक छुटाउन पर्यो भने कोस्यो भनेको चाहिँ मेसिनरी चिजहरू बाहिर हेर्दा राम्रो सधैँ छ, भित्र फङ्सनले काम गर्दैन हैन, त्यस्तोहरू चाहिँ कोस्यो हो है त। ल लास्टमा यही कोस्यो र कोवारे मासको फरक भन्दै ल अब आजको भिडियो चाहिँ अब यति नै है। अहिले अब यो भिडियोमा चाहिँ एकदमै धेरै नयाँ कुराहरू आयो, इक्जाममा ख्याल गर्नुपर्ने चिजहरू। अब N3 तिरको एउटा ग्रामर पोइन्टहरू पनि एक्सप्लेन गरियो हैन। अब धेरै यो भिडियो चाहिँ अब यो भोक्याब सेक्सनको चाहिँ अब युजफुल भिडियो मध्येको एउटा भिडियो है। यसमा भनेका कुराहरू चाहिँ राम्रोसँग याद गर्नु होला है त। ल अब इक्जाम आउनु पनि अब बिस्तारै दिनहरू नजिकिँदै छ हैन, राम्रो तयारी गर्नु होला। अब आजको भिडियोमा पनि केही नयाँ कुरा थाहा पाउनुभयो अथवा एक्सप्लेन गर्दाखेरि केही मिस्टेकहरू भएको छ, केही सल्लाह सुझावहरू केही छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सल्लाह सुझाव केही पनि छैन, ल भिडियो राम्रो लाग्यो भन्यो भने सब्सक्राइब नगरेको जतिले यसो सब्सक्राइब गरिदिनुहोस् है त। ल धन्यवाद।